धर्मदर्शनमा सबैलाई हार्दिक स्वागत छ। जय श्री राधे, जय श्री कृष्ण। अब हामी वैशाख महिनाको शुक्ल पक्षको तृतीया, जसलाई अक्षय तृतीया भनिन्छ, अक्षय तृतीयाको बारेमा यस दिन गरिने पूजापाठ, धार्मिक कृत्य, दान पुण्यादिको बारेमा हामी कुराकानी गरौँ छोटो मिठो। दर्शकवृन्दहरू, अक्षय तृतीया 2 दिन परिरहेको छ। खास कुन दिन मान्ने त? अब 2080 सालको वैशाख महिनाको 10 गते आइतबारका दिन, 2023 अप्रेल 23 तारिककै दिन अक्षय तृतीया भनेर पञ्चाङ्गमा राखिएको छ। अब अक्षय तृतीया 9 गते शनिबारका दिन पनि पर्दछ। बिहान 8:36 पछाडि द्वितीय तिथि सम्पन्न भएर तृतीया लाग्छ, कृतिका नक्षत्र हुन्छ, यानि कि 22 अप्रेलका दिन। तर पूर्वीय देशहरूमा हजुरहरू हुनुहुन्छ, नेपाल, भारत आदि गरेका कुनै पनि, जस्तो हामी अहिले अस्ट्रेलियासम्म छौँ, अस्ट्रेलियासम्मका देशहरूमा छौँ भने हामीले नक्षत्र प्रधानलाई अक्षय तृतीया पनि हो, तृतीयाको महत्त्व छ। फेरि रोहिणी नक्षत्र प्रधान भयो भने त्यो अक्षय तृतीयाको महत्त्व धेरै हुन्छ। त्यसको लागि 23 अप्रेलकै दिन यहाँहरूले अक्षय तृतीया मनाउनु पर्ने हुन्छ, 10 गते आइतबारका दिन। यो कुरो म जानकारी गराउँ। फेरि अर्को कुरो, उदय तिथिमा तृतीया तिथि पनि छ। यस कारणले गर्दा राम्रो तिथि दान गर्ने, पुण्य गर्ने, सत्कर्म गर्ने, गङ्गा स्नान गर्ने, जलदान, साथु सर्वदान गर्ने 10 गते आइतबारकै दिन हामीले विशेष गर्नुहोला। यीदेखि देशहरूमा अलावा अरू यहाँहरूले तृतीयाको सेवा पूजा आराधना मात्रै गर्दै हुनुहुन्छ, अमेरिका, क्यानाडा आदि गरेका पश्चिमा देशहरूमा हुनुहुन्छ भने यहाँहरूले 9 गते शनिबार यानि कि 22 अप्रेलकै दिन पनि परशुराम जयन्ती अक्षय तृतीया मनाउन सक्नुहुनेछ। तर बाँके बिहारी भगवानको वर्षमा एक दिन चरण दर्शन हुन्छ, त्यो दिन भने अक्षय तृतीया रोहिणी नक्षत्र प्रधान हुन्छ, त्यो भने 10 गते 23 अप्रेलकै दिन पर्दछ। बाँके बिहारीमा भगवानको चरण एकचोटि मात्रै देखाइन्छ वर्षमा, यही अक्षय तृतीयाका दिन। अरू दिन कपडाले छोपेर राखिन्छ, वस्त्रहरूले छोपेर। अनि बद्रीनाथमा भगवानको कपाट मूलद्वार पनि यही दिन बाटै खोलिन्छ। त्यस कारणले गर्दा यो 23 अप्रेलका दिन हो। अमेरिका, क्यानाडा आदि गरेका पश्चिमा देशहरूमा हुनुहुन्छ हजुरहरूलाई मैले भने तपाईँहरू सेवा पूजा आराधना गर्नेहरूको लागि रोहिणी नक्षत्रको पनि संयोग हुन्छ। 9 गते शनिबारकै दिन फेरि पनि गर्नुहोला, 22 गतेकै दिन नै, 22 तारिकका दिन। अब हामीले के गर्ने त यस दिन, यस बारेमा कुराकानी गरौँ। दर्शकवृन्दहरू, यसको त नाम नै अक्षय छ। बिहान उठेर स्नान गर्ने, गङ्गा नजिकै हुनुहुन्छ भने गङ्गामा गएर स्नान गर्नु भाग्यमानीले प्राप्त गर्छन्, नभए गङ्गाका नामहरू लिएर गङ्गाका जलहरू मिसाएर स्नान गर्नु सर्वोत्तम स्नान हुँदछ यस अक्षय तृतीयाका दिनमा। अब शुद्ध कपडाहरू लगाएर अनि आफ्ना घरमा देवी देवताहरूको सेवा पूजा गर्ने, आज दाहिने शङ्खको विशेष पूजा गर्ने, दाहिने शङ्खमा जल भरेर राखिदिएर भगवानलाई त्यो जलले पञ्चामृतले गोपालजी शालिग्रामहरूलाई स्नान गराउने हुनुहुन्छ भने, नभए पनि आफ्ना देवी देवताहरूको अगाडि बत्ती बाल्ने, पहेँला सेता फुलहरू विशेष गरेर भगवानलाई अर्पण गर्ने, चन्दनहरू विशेष लगाइदिनाले भाग्य वृद्धि हुन्छ, सुख समृद्धि प्राप्त भएर जान्छ। किनभने यसलाई अक्षय भनिन्छ। यत्किञ्चित दीयते दानम स्वल्पम वा यदि वा बहु तत्सर्वम अक्षयम यस्मा ते नै अक्षय स्मृता। यस दिन थोरै मात्रै पनि शुभ कार्य गर्यो भने अक्षय हुन्छ, त्यो सकिएर जाँदैन। त्यसैले यसको नाम नै वर्ष दिनमा हाम्रा ऋषिमुनिहरूले एउटा तिथिलाई निर्माण गर्नुभयो अक्षय तृतीयाको दिनमा। अब हामीले के दान गर्ने त यस दिन भन्दा पहिले त भगवानको सेवा पूजा आराधना गर्ने, भगवानको नाम लिने देश विदेशमा, किनभने यो दिन समयमा सातु दान गर्नु, सर्बत दान गर्नु, वाटरमेलन, खरबुजो, काँक्रोहरू दान गर्नु, किनकि प्रकृतिको समय गर्मी हुन्छ। जस्तो अहिले हामी अस्ट्रेलियामा छौँ, अस्ट्रेलियामाको अहिलेको प्रकृति भनेको चिसो छ, जाडो छ, इङ्ल्यान्डमा चिसो छ, त यो समय अनुसार पनि हुन्छ। त्यसैले वर्षा र वर्ष शब्द पनि एकै शब्दहरू हुन्, हाम्रा ऋषिमुनिहरूले रिसर्च गरेर राखिदिनु भयो। त्यसैले मैले भने पश्चिमा देशहरूमा उनीहरूले भगवानको सेवा पूजा गर्नुहोला। तृतीया तिथिको पुण्य यहाँहरूलाई प्राप्त हुनेछ। जलदान गर्ने, सातुदान गर्ने, विशेष गरेर नेपाल भारतमा गर्मीको समयहरू हुन्छ, यी देश प्रकृतिका अनुसार पनि दान पुण्यादिहरू गर्न हाम्रा ऋषिमुनिहरूले प्रेरणा गरे। अब व्याख्या गरौँ, धेरै लामो हुन्छ, चाहिने कुराहरू यहाँहरूलाई भिडियोमा दिनु छ। हामी पनि दिनभरि व्यस्त रहन्छौँ, कहीँ घुम्न नयाँ ठाउँमा आएका छौँ, उहाँहरूले भिजिट गराउनुहुन्छ, फेरि कार्यक्रम भएपछि कहीँ हिँड्न पाइँदैन, फेरि निरन्तर भिडियोहरू पनि दिन पाइएको छैन। अक्षय तृतीया लागिसक्यो, यहाँहरूलाई धेरै कन्फ्युज पनि हुनुहुन्छ होला कुन दिन भनेर, तर खास कुराहरू मैले 10 गते आइतबारका दिन रोहिणी नक्षत्र उदय व्यापिनी।
तृतीया तिथिलाई हामीले लिने। अब यति गरिसके पछाडि यो दिन लक्ष्मीको पूजा गर्नु अनि विष्णुको पूजा गर्नु, ओम ह्रीं श्रीं लक्ष्मी वासुदेवाय नमः मन्त्रहरू जाप गर्ने, विष्णु सहस्रनाम, गोपाल सहस्रनाम, शिव सहस्रनाम आदि गरेका मन्त्र स्तोत्रहरू, हनुमान चालिसाहरू पाठ गर्नुलाई सर्वोत्तम मानिन्छ। रामजीको, परशुरामजीको पूजा गर्नु, कुनै पनि भगवान विष्णुका पूजाहरू गर्नु, शिवजीको पूजा गर्नुलाई राम्रो मानिन्छ। यस दिन साहित्य नभेट्नेहरूले कहीँ घर सर्नु पर्यो, सामान्य रुमहरू सर्नु पर्नु अथवा कुनै कार्यहरू गर्नु पर्यो, केही किनमेल आदि गर्नु पर्यो भने पनि यस दिनलाई सर्वोत्तम तिथि मानेर, शुभ दिन मानेर किनमेलहरू अथवा धार्मिक कृत्यहरू गर्नको लागि शुभ कार्यहरू गर्न पनि साइत हेर्नु पर्दैन भनेर हाम्रा धर्मशास्त्रहरूले यसलाई मान्यता दिएका छन्। यो तृतीयालाई फेरि रोहिणी नक्षत्र प्रधान पर्दा खास विशेष ग्राह्य हुन्छ। उदय व्यापिनी तृतीया तिथि आइतबार 23 अप्रिलकै दिन छ। अब यस दिन अब अर्को कुरो के गर्ने त भन्दा हामी सबैले अब यस दिन हुन त छाता दान गर्ने, जुत्ता दान गर्ने, हैन, गर्मी मौसमका प्रकृतिका दानहरू दिने, यी कुराहरू त आफ्नो छँदैछन्। तर यो दिन जति सक्दो थोरै भए पनि भगवानको नाम आफूले लिने, भगवानलाई स्नान गराउने, चन्दन लगाइदिने, वस्त्रहरू लगाइदिने, धूपहरू बत्तीहरू प्रज्वलन गर्ने, भगवानको अगाडि, पितृहरूको अगाडि, तुलसीको मठमा अथवा साँझमा मठ मन्दिरहरूमा दीप प्रज्वलन गर्नाले विशेष विशेष अधिक अधिक लाभ प्राप्त हुनेछ वैशाख शुक्ल तृतीयाका दिन। अब अर्को कुरो, बिहान सबैले घरमा पूजा कोठा राखेका छौँ। घरका मूल व्यक्तिहरूले यस दिन आफै घरमा सातु बनाउनु होला अथवा सातु बनाएर त्यसमा सक्खरहरू राखेर, चिनीहरू राखेर, ल्वाङ सुकमेलहरू राखेर भगवानको अगाडि सातु सर्बतहरू भोग लगाउने। कुनै पनि घडामा जल भरेर राखिदिने, कलशमा अथवा ग्लासमा जे हुन्छ त्यसका परिस्थिति अनुसार त्यसमा पनि मरिच लाउने, ल्वाङ सुकमेलहरू लाउने, हैन, सक्खरहरूको सुन्दर सर्बतहरू बनाएर यही है धर्म घटदान भनेर भगवानको अगाडि दान गर्ने। कुनै गुरु पुरोहित ब्राह्मणहरूलाई पाइएन भने पनि फलहरू राख्ने, वाटरमेलन, खरबुजोहरू, काँक्रोहरू, फ्रुटी जुसहरू, हैन, वा चाहिँ जे पनि हुन्छन् ती चिजहरू हामीले राखेर भगवानको अगाडि तुलसी मञ्जरीहरू अर्पित गर्ने। पूजापाठ धूपदीपहरू गरेपछि अनि 15-20 मिनट राखेपछि सबैले प्रसादको रूपमा यही सातु, यही सर्बतहरू खाएर अनि अरू चिजहरू पकाएर घरमा खानुलाई राम्रो मानिन्छ। काहीँ सातु दान गर्न सक्नुहुन्छ, सर्बत दान गर्न सक्नुहुन्छ। काहीँ दिन दुखी गरिब गुरुबाहरू हुनुहुन्छ भने वाटरमेलनहरू, खरबुजाहरू भए अथवा जल दान गर्न सक्नुहुन्छ। कुनै फ्रुटी जुसहरू भए, मिठा चिजहरू भए, यस्ता चिजहरू अहिले त रेडिमेड पनि बजारमा सबै तयारी जुस खालका पनि पाइन्छन्। त्यस्ता चिजहरू पनि दिन दुखी गरिब गुरुहरूलाई बाटामा भेटेर दान पुण्यादि गर्नुलाई धेरै धेरै पुण्यदायक मानिन्छ। यस कारणले गर्दा यसको तिथि नै अक्षय तृतीया हो। आजको दिन अन्नदान गर्नु, वस्त्रदान गर्नु, दुध दही दानहरू गर्नु, यी सबै चिज दानहरू गर्नुलाई सर्वोत्तम मानिन्छ। यति नै मैले यहाँहरूलाई भने। मैले त थोरै भने, धेरै जान्ने हजुरहरू हुनुहुन्छ। म त बस यहाँहरूलाई चाड पर्व, व्रत पर्वहरूको बारेमा सम्झाउने प्रयत्न गर्नेछु धर्मदर्शनको माध्यमबाट। बुझ्दै आउनुभएको छ, धेरै बनाएर भगवानको सेवा पूजा आराधनाहरू गरेर भक्ति गर्नुहोला। दाहिने शङ्खको पूजा गर्ने, लक्ष्मीको पूजा गर्ने। मैले भने कुनै धेरै सुनहरू खरिद गरिदिएर मात्रै अक्षय हुने होइन, भगवानको सेवा पूजा नामले सत्कर्महरूले धेरै पुण्य हजुरहरूको जीवनमा बढाएर लिएर जानेछ। र यसरी अक्षय तृतीयालाई मनाउने, अमेरिका क्यानाडामा हुनेहरूले 22 तारिक नै भगवानको सेवा पूजा आराधना गर्ने, अरू देशहरूमा हुनेहरूले पश्चिमा देशदेखि पूर्वीय देशहरूमा हुनेहरूले 23 तारिकका दिन रोहिणी नक्षत्रले भेटेको यो अक्षय तृतीयालाई विशेष ग्राह्य मानेर सेवा पूजा आराधना गर्नुलाई सर्वोत्तम मानिएको छ। त हस्त दर्शकवृन्दहरू, यहाँहरूलाई अक्षय तृतीयाको बारेमा यिनै कुराहरू मैले जानकारी गराएँ। यो दिनको त धेरै ठुलो महत्त्व छ। मैले यति नै भने, अब धेरै लामो पनि भिडियो बनाइ नरहौँ, अपलोडहरू हुन समय लाग्छ, कहाँ हिँड्नुपर्छ, कार्यहरू रहेका छन्। अब हाम्रो नजिकै श्रीमद् भागवत महापुराणका केही दिनहरू बाँकी छन्। हामी एउटा छुट्टै भिडियो राखेर भागवतको बारेमा सम्पूर्ण हाम्रो थापा फ्यामिलीहरूले लगाउने तास्मानियामा हुने कार्यक्रमको बारेमा र सिडनीमा हुने कार्यक्रमको बारेमा पनि म जानकारी गराउनेछु। हस् त सबैजनालाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।